योभन्दा अगाडि राजा तेरा झोपामा राजा कसै महिलालाई राजा महिलालाई कमाएको हुँदैछ राजा कसै महिलालाई कमाएको
झोपामा महाराज प्रभु अहिलेका यिनुकै पालामा हो कि काहीँ पहिले हाम्री अब आमाका पालामा हो कि यसैका पालामा
यसैका पालामा?
दिदी कमाउनु
अब कमाउनु त कमाउँछ, अब झोपैमा हो।
तुलाई होइन,
मलाई पनि कमाउनु छ,
तुलाई कमाउँदछ भन्यो।
त्यसरी त कमाएको छैन
त्यसरी कमाएको छैन, अब यसरी आएपछि कमाउनु।
त्यही त होराले राजा सत्य राजा बोल्दैछ कि बोल्दिन भने राजा सोधे एका झोपामा राजा महिला कमाउँछु भने तैँले राजा अगाडि हो कि एका पालामा भने राजा मैले यसैका पाला भने राजा यिनले राजा दिदी हो राजा भने राजा मैले राजा तुई काम दिन्छ भने
त्यसो
महाराज प्रभु।
यसलाई कमाउँछु भने यसले
झुट बोले होइन त सत्य देउता निकालेर छ।
नै, हामीले झुट बोलेको कुरा होइन, यो झुट बोलेको कुरा होइन।
भव्य तप्यमा सनकष्टमा राजा
अब त्यसरी काम त धेकेको थिएन, हामी भन्नु गयो त
बौल्याउँदछु राजा जहाँ पाए ताई फाल्दैन पाए राजा सत्य तत्य राजा सनकष्ट परेपछि राजा भव्य तव्यमा राजा कमाउँदछ भने यही हो।
महाराज प्रभु। त्यस्तरी त भव्य तव्यमा काम यहाँ त देखेको छैन महाराज प्रभु। यिन त अब यसरी त अब देवतासँग हामी बस्यो भने हेराउनु अब भैयालाई काम दिन्छन् कि किन काम दिन्छन् होइन
जब कष्ट पर्ला झोपामा राजा काहीँ कतै टुङ्गो नलाग्ला राजा जब हँगारो मार्ला यो हो कि
त्यतिखेर
महाराज
राजा कमाउँछ राजा कमाउने हो राजा कमाउँछ राजा अशुद्ध गाए राजा हातको खानिदिँदैन जाति पाए ताति बस्नु दिँदैन राजा ओड्डकी पुड्डकी गएपछि राजा वरपर लागेपछि राजा ठिक मान्दैन राजा कमाउने हो भनेको छैन।
महाराज प्रभु के हो त
कसैले राजा यिनले राजा माइती दियो भनेको छ तँलाई सत्य भएर राम्रोसँग
भन् त माइती देवता नभए भन, कोही घरकै भए भन, पनकै भए भन।
ला खुलेर राम्रोसँगै राजा पवित्र भइकिँदा खुलेर शिव सत्य भएर
आएपछि भन्नलाई त
ला राम्रोसँग कि तैँले राजा होराइने राजा कमाउँदछु भने राजा नदेखिनु पर्ने थियो राजा कमाउँदछु भने देखिसकेपछि राजा पवित्र भइकिने राजा दुःख नदेखिँदै राजा अप्ठ्यारो नमानिकिँदै राजा खुसीले राजा लिप्त जय परमेश्वर सत्य परमेश्वर सत्य परमेश्वर सत्य परमेश्वर सत्य परमेश्वर सत्य परमेश्वर सत्य परमेश्वर शिव शिव शिव। ला राम्रोसँग किन गुनासितै राजा म आबन्दो राजा पवित्र थपनीमा राजा तुला खुसीले आबन्दो राजा राम्रोसँग आबन्दो राजा चोको पवित्र राजा थपनीमा राजा हाको डाकोमा राजा आइजा बन्दो राजा माइती बेगन आए राजा पहिली बेगन आए राजा बाहिरको उल्लु नै कुल्लु नै राजा कोही राजा पापी श्रापी राजा राक्षस बेगन राजा पवित्र थपनीमा राजा खुसीले
महाराज प्रभु निकाल।
जय पर शिव सत्य प्रभु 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 जय प्रभु शिव सत्यनारायण शिव सत्य प्रभु शिव सत्य माइत यो माइत पहिले पुज्ने देउ एकै हो।
महाराज प्रभु हामी पुज्नु त अरू देउ त केही पुज्दैन, कुले देउ त पुज्दछु, अरू देउ केही छैन हामीसँग।
कुनै देउता पनि त नाम त होला नि।
हाम्रो खाँडा बेतालै हो,
माइत बोले एउटै देउता हो क्या भने
तम्रो पनि खाँडा बेतालै होइन?
म त थाहा पाउनु कि
खाँडा बेतालै होला भण्डारीको, खाँडा बेतालै हो,
देउता भन्नु।
कुलेको कुले
त्यही हो, खाँडा बेतालै हो।
माइत पोइले गएर आज डाँडो एकै हो, धेरै टाढा होइन माइत पोइल,
टाढा त टाढै हो महाराज प्रभु, गाउँ पहाड त टाढै हो, यहाँ त गाउँ अब घर नघर जुझिया छ, पाखा जुझिया छन्, पहाड त टाढै हो, अलि आधा एक घन्टाकै बाटो हो।
झिकै टाढा होइन भने राजा डाँडो एकै राजा पाखो एकै राजा देउ खेल्ने राजा ओरो डाँडा पर डाँडाको राजा मेरै हाको मेरै डाको राजा 12 भाइ बण्डाली 18 भाइ मष्टभित्रको राजा बानु म दुःख दिने होइन कष्ट दिने होइन राजा माइत पहिल्यै राजा म छ भने
कुले देउता त्यही हो। अरू यसो मैठा दामपितर भन्नाले अब माना चार बरुवा हामी सबको नै दिन्छौँ। अब माइती पनि दिन भनौँ, पहिले पनि दिन हामी। अब हाम्रो त अब देउता त्यही छ।
तपाईँ त्यहीको डाँडो हुने त
अर्को बात राज माइती देव पूजे कि नै तुइले?
नै।
माइतीको भाग दिए कि नै? माइती देव पूज्या नै भन्यो।
दानो थाहा
माइती देवको भाग दिनुपर्ने छ, माइती देव पुज्नुपर्ने छ। माइती देवको लक्षण हो दुःख ठुलो दिने होइन। राज नाप नापै राजा काइथी काइथी राजा कमाउने आयो हो कि? शिव सत्य परम शिव सत्य परम शिव सत्य। तेरा शिवदेवको नाममा
बोम्म बिष्ट।
शिव सत्य शिव सत्य शिव सत्य शिव सत्य शिव सत्य शिव सत्य शिव सत्य। देउका थपनीमा झगडा भएको तेरा परिवारको पहिला
महाराज प्रभु देउका थपनीमा झगडा भए त अब हामी त्यसो केही थाहा छैन। अब पहिला त अब कोहीका पालामा हो त्यो भनेपछि थाहा होला, हाम्रो पालामा त भएन पहिले। अब
अगाडि हो, अगाडिका पालामा राजा देउका थपनीमा राजा झगडा भएको पर्ने राजा भन्यो
थाहा छैन महाराज प्रभु, त्यो हामीलाई त्यसो केही थाहा छैन। अब देउका थपनीमा अब आमा बुवाका भएका, बाजे बाजेका भएका हुन् कि अब त्यो हामीलाई टुङ्गो छैन, थाहा छैन।
तैँले माइती देउलाई राजा धितो हाले कि बाँधो हाले कि माइती देउ पुज्नु पर्ने राजा देउका थपनीमा राजा झगडा भएको राजा तेरा परिवारले राजा दण्ड छुट्याउनु पर्ने राजा बेलीको दोष राजा अहिले नदिए पर्यो राजा बेलीको झगडा भएको थाहा छैन राजा तुलाई राजा दोषको राजा फुल चढाउला पाती चढाउला रति हुनेछ खति हुनेछ भने राजा दण्ड राजा एक रति एक खति राजा घाँट चढाइदिनु पर्ने फुल चढाइदिनु पर्ने।
आफ्ना देवताले
आफ्नो देवताले
आफ्नो देउता त छैन त कुलेको नै चढायो मात्रै।
उही त आफ्नै देवता भयो त।
उही कुले देवता त आफ्नै त हो त ऊ। अरू देवता त कहिले हुन्छ त कुले देवता
विवाद पढेको हुनुपर्ने, मनमुटाव भएको हुनुपर्ने राजा यो राजा अर्को बात भन्नुमा राजा पहिला अलग झोपाइ नि पछि अलग झोपामा राजा देउ सरेको यो
महाराज प्रभु हामीलाई ज्ञान छैन भनेर एउटा बादशाह हौँ हामी, भेट्या छैन, हामीले सुनेका छैन।
कुलान्ते देउ सरेको थाहा भएन।
नै
पहिला तलुमा उभातिर फर्केपछि बायाँतिर तलतिरपट्टिका झोपामा हुनुपर्ने हो कि राजा पछि राजा दायाँतिर राजा उभातिरका राजा झोपामा राजा देउको थपनी हुनुपर्ने भन्दछ त यो
हो के महाराज प्रभु दाडे बैठा टुङ्गो लगाइदिए, हामी खोजी छौँ, सन्चो त छैन परिवारभरि। अब त्यो देउको थान छियो कि छिएन त्यो पनि थाहा छैन।
झोपो सरेको।
झोपा त सर्या यहाँ, अब यहाँका त सर्यो, पहाड त सरेन महाराज प्रभु।
पहाडका कुरा हुन्थे, पहाड
अब त्यो पुराना घर हामी जो मैले सम्झेका घर जो छन् उही छन् महाराज प्रभु।
शिव सत्य पर शिव सत्य पर शिव सत्य पर शिव सत्य।
जो थिए उही घर छन्।
तेरा परिवारको राजा तलुमा उभातिर फर्केपछि बायाँतिर राजा अलि राजा बढी घर हुनुपर्ने झोपा हुनुपर्ने दायाँतिर राजा कुन झोपा छिया तेरा?
दायाँतिर के भन्ने
बायाँतिर बढी दायाँतिर कम छ्याकै झोपा बन्यो।
उँभो फर्केपछि दायाँतिर कमै हुनुपर्ने राजा बायाँतिर राजा बढी हुनुपर्ने राजा भन्यो।
तलबाट ऊ फर्किँदा
उँभो फर्केपट्टि तलबाट महाराज प्रभु
बायाँतिर झिको झोपा घर, दाहिनेतिर कम घर छ्याकै भन्यो।
अहिले त्यसो बाटोमा त छैन महाराज प्रभु।
पहिलाको बात गरेँ, अहिलेको बात गरेन, मैले पहिलाको बात गरेँ।
पहिलाको कुरा गर्यो, पहाडको कुरा गर्यो।
न पहिले नै पहाड अब त्यो वल्तिर पल्तिर घर त्यसै छन्, दुई चार घर त
त्यही त वतिर पल्तिर भनेपछि तलबाट ऊ फर्कँदाखेरि बायाँतिर बढी
थाहा
जो अहिले पहाड राजा देउको थपनी
दाहिनेतिर कम छ्याकै भन्यो।
दायाँतिर बढी हुन्न
सुन, पहिला राजा देउको थपनी भएको झोपाको अगाडिबाट राजा ठाडो फर्केपछि राजा बायाँतिर बढी राजा झोपा आउनुपर्ने दायाँतिर कम झोपा आउनुपर्ने भन्यो होला।
भन्यो महाराज प्रभु। त दायाँतिर नि ऊ फर्कदाखेरि दायाँतिर त दुई तिन घरै हुनुपर्ने हो, त्यति हुन्न अहिलेसम्म त्यति छ दुई घर।
तलबाट उँभो यसो फर्कँदाखेरि बायाँतिर बढी दाहिनेतिर कम हुने।
कोही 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 घर छन् थाहा होला त।
थाहा छैन म त।
हामीलाई त पहाडको केही नगया न यहीँ जन्म्यो यहीँ हुर्क्यो, केही थाहै छैन पहाड।
अब तिन घर मेरै छन् बाउ हातबाट उँभो फर्कदाखेरि दाहिने हातबाट एक घर, दुई घर, तिन घर, चार घर
होइन?
पुडो बस्ती राजा कहीको छ?
दाहिने हातबाट।
पुडातिर बस्ती बायाँतिर,
महाराज प्रभु मेरो त्यसमा बस्ती अरू कसैको छैन, विष्ट परिवार बाहेक अरू कसैको पनि छैन, कोही छैन।
त्यही त बढी छन् कि कम छन् भने बायाँतिर
तल बायाँतिर अहिले अब त्यो तिन घर, चार घर, पाँच घर दायाँतिर उँभो फर्कँदाखेरि 2 घर, 3 घर, 4 घर अहिले त्यही छन्।
बुढो
पुराना अब बायाँ हात आउँथ्यो त्यो घर पनि अहिले छैन महाराज, अझ पनि त्यति छन् घर,
तुइले गुइती हिँड्दाखेरि पनि बायाँतिरै बढी भयो। मैले पहिल्यै बायाँतिर बढी छन्, दायाँतिर कम छन्।
बायाँतिर बढी छन्
त्यही त देउताले भनिराखेको छ त।
पहिला राजा पुरानो झोपामै राजा, पहिलेको झोपामै राजा देउ हुनुपर्ने, देउ गएर आज झोपो सरेको हुनुपर्ने, आज अहिले पनि सोधे राजा, राजा नौलो झोपामा देउ छ राजा, पुरानो झोपामा देउ देखिँदैन राजा अहिले पनि। हो कि तुई राजा सरेको नै भन्दो राजा, राजा राजा पहाड डाँडा गाउनेलाई राजा सोध राम्रोसँग राजा देउ सरेको हो कि नै भनेर राजा मेरा ओराले राजा राजा राजा
महाराज। बरु सोध्नु गइकन अलिअलि गोठो पार्छ, सोध्नु पनि मै हुँ, पुत्नु पनि मै हुँ, बुवा सिद्धिकै एकै बुवा छन्, बुवा पनि यहीँ छन्। अब हामी यसै हौँ, परिवारभरिको अहिले बड्डो भन्छ कि बुवा एकै अङ्कल छन् रहेका, अनि त्यहाँभन्दा पछि पहाड
पहाड अरू कोही बस्ती छ कि छैन?
के थाहा
छन्, हामी थाहा नपाएका सबै कुरो।
अनि पहाडका उनीहरूले त्यहाँ घर फालिकन, पुरानो घर फालिकन अर्को नौलो घर लगाएको छ कि?
सुन बात राजा, राजा देउ राखेको झोपै राजा नौलो झोपो छ अहिले।
अहिले नौलो झोपो छैन महाराज बरु, अहिले झोपो त छ तरी लिएका छन् काण्डा घर तली छ, नौलो झोपो भनेपछि अरू मेरा घर माथि घर नौलो झोपो केही छैन।
देउको थपनी अहिले कहाँ छ?
देउ थपनी छैन महाराज बरु, खालि देवीको थपनी छ छियो। अब अहिले त लैया डाला यहाँ
कुलान्ते देउ जो पनि ऊ कहाँ छ अहिले?
कुलान्ते देउ त अब हामीले त्यो अब खालि दिए दुबाट लिन्छु जान्छु, त्यसो माने घर केही राखेका नै हाम्रो शब्द जनेको छ, हाम्रो रजबारा गरेर रहन्छ महाराज बरु जहाँ छ
तँ मेरो अर्थ बुझ्दैन, कोही छ भने लेखिन्न है, न तेरो अर्थ मैले
कोही छैन महाराज बरु मसँग।
हो कि
त्यो अङ्कल मेरो लिएर आउनु त चिने
अङ्कल मसँग म भने म नभनिदिएर आउँछ अङ्कल
देउको थपनी राजा सरेको छ, देउ खती भएको छ, देउ रति भएको छैन तेरा परिवारको, हो कि राजा?
दुई सय भेटेर पत्ता लाग्दैन।
एक जडामै राजा देउ बसेको छैन, कहिले राजा देउ ओर बस्दो छ, कहिले देउ पर सक्दो छ राजा, ठाउँ ठाउँमै राजा राजा राजा
त्यसै त भइहाल्छ।
सबै
दिया धोपडा गर्ने गरेका छ, एका ठाउँमै राजा दिया धोपडा गरेको छैन। तँ मन लागे तँ गरेलो, यो मन लागे यो गरेली, अर्को मन लागे अर्को गरेलो राजा, राजा एक बोली एक वचनका कोही छैन राजा, एक जडामा कोही बुझ्नु गएका छैन तेरा परिवार,
छैन।
महाराज बरु।
हो कि राजा? राजा ओर सरेको देखिँदो पर सरेको देखिँदो राजा थाहै छैन, थाहै छैन भन्दो तँ थाहा नभए राजा बुद्ध किन छैन?
केही छ केही
नाइ देउ भनिकन त पूजा छैन, त्यही कुले मात्रै छ महाराज बरु, अरू देउ भनी पूजा
बाबा कुले पनि त देउ हो,
कुले त देव आफ्नो पूजाको देवता त त्यही हो कुले।
देउ हो र त के कुले भनिदिनु पर्यो त, अब देउ भनेको
कुलेलाई त देउ पनि जब हाम्रो कुल छ हाम्रो कुलदेवी त देउ हो।
तेरो भाषामै राजा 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 कुले भन्ने भए, मेरा भाषामै राजा देउ भन्ने भए,
हाम्रो कुल देवता देव त यसले त भन्ने हो त,
अरष्ट भएको छ त्यो।
हो कि राजा?
त्यसै त
राजा कहिले ओर पुज्ने कहिले पर पुज्ने राजा एका ठाउँ पुज्ने गरेको छैन, एक जडामै राजा नपुज्दिँदासम्म राजा तेरा परिवारको सुविधा हुँदैन।
सबै मिलेर सो पार्नु पऱ्यो सबैले।
न पुतो त यहाँको जडामा
अरू केही सोध्नु छ?
सोध्नु छ।
बुझेको छु अहिलेसम्म कुले त महाराज बरु।
बाहिर गए त्यो कसो
किन राजा ठाउँ ठाउँमै राजा दियो दोपडो हुँदो छ त यो अलग अलग किन हुन्छ त यो?
कुले
एक जडामै राजा एक पुरो मन भइकन राजा एक जडामा गएको छैन राजा कुलान्तेको त पनि।
आफ्नो आफ्नो हिसाबले दियो त बडो गर्ने रहरले भन्नु
नाइ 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 नाइ, हाम्रो सबै एकै ठाउँमा छ दियो त, त्यो भएन दाडामा ठाउँमा भने
भएन भनेपछि काहीँ बाहिर बिहा जान डुल, म डुल्दैन तेरा बिहा जान। जो मेरा होराले बन बन्यो उही बन्यो, तेरा मनको म भन्दैन, हो कि तँ बोल्दै राजा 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 साँच्चै राजा राजा दिया दोबाट अलग अलग भएका छैन।
मेरो हेरतिर। त्यसै त अब बाजे अब घर उद्दा बलिया मुनि
त्यो त देवी थानमा कुरा हुन्, उसले देउताको भने देवीको होइन त्यो।
अब घर थियो, अब घर बनाऊ त्यसै त अलग अलग अब घर थियो थान बनाए उहाँ
त्यो हुन्छ देवी देवता अलग अलग पूजे त्यही हो देव।
जब राजा राजा देव पूजे पो राजा देवी पुजिने त राजा राजा देउ नपुजिकन देवी पुजिने हो क्या?
त्यो अलग्गै अलग देवी अलग बनाउँदा चाहिँ एउटै आउँदा
हो कि हो कि राजा देउ नपुजी देवी पुजिँदैन, देवी नपुजी देवी देव पुजिँदैन राजा, अलग अलगै राजा राजा हुँदैन राजा। देउका राजा थपनीमा देउ नजलिकन देवीका थपनीमा देउ जल्दैन, अलग अलगै राजा पूजाको छ। अरू केही सोध्नु छ तेरो?
छोराकी सोध्नु पर्ने हो, बुढाकी सोध्नु पर्ने हो, बाहिर गए हन्।
शिव सत्य परमेश्वर सत्य शिवदेवको नाम तेरा
दिपेश दिनेश विष्ट 19
उमेर
नै सिउन्दैको भन्यो।
ज्वाइँको हो क्या हो?
बम्म बम्म विष्ट
श्रीमान को सिउँदे
उमेर भने
भइगयो कति 48।
40 48 भयो, 40 41 भयो होला।
योभन्दा पहिला राजा राजा बिमारी भएको होइन?
बिमारी त के भयो?
29-30 वर्षको उमेरमा के बिमारी भएको हो?
नाइ बिमारी सिमारी त के भयो?
किन राजा कष्ट परेको देखिन्छ त झोपामा तेरा?
कष्ट त अब त्यही हो त, बिमारी त भइहाल्यो अब चोटपटक लाग्यो अब।
यो त कष्ट भयो त।
कष्ट त्यही आउँछ।
कष्ट देखिँदो राजा, झोपामा कष्ट देखिँदो राजा, अप्ठ्यारो देखिँदो राजा, राजा गौरव बाम देखिँदो राजा, कि दुखी बिमारी होइजानु पर्ने, कि राजा धन क्षति हुनुपर्ने राजा, राजा राजा दिएको धन राजा सित्तीबित्ती फर्किने छैन एका गरहले राजा, राजा राजा जहाँ धन ढाल्यो राजा हाल्यो वहीँ धन राजा डुब्ने छ राजा, गरहले राजा फर्किन दिने छैन राजा भनेको छ एका गरहले कि दुःख पाउने गरह छ यो। शिव सत्य पितृ साँचा भयो नै राजा, देव साँचो भयो नै राजा, राजा राजा एकै भाषामा राजा कुलान्ते साँचो भयो नै राजा, राजा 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 देवी पनि राजा, राजा भक्कल पढाएको देवी पनि राजा 19 वर्षको उमेरमा भक्कल पढेको देवीको पनि राजा राजा भक्कल दिएको छैन।
त्यो कसले हाल्यो भक्कल?
यो झोपाका हुनेले राजा भक्कल गरेको 19 वर्षको उमेरमा भक्कल दिएको छैन। त्यसभन्दा पछि राजा राजा बलियो घटना पट्नुपर्ने, कि दुखी होइजानुपर्ने, कि बिमारी होइजानुपर्ने, कि धन क्षति होइजानुपर्ने, 29 वर्षको उमेरमा राजा दुःख दिनुपर्ने भन्ने मिल्ने यो भक्कल नहुँदाखेरि हो।
दुःख त अब
अरू बालाको नाम भने
दिनेश विष्ट।
उमेर
19।
जय शिव सत्य शिव सत्य शिव सत्य शिव सत्य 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 सत्य। काहीँ थिए राजा शान्त शिलाको मन हुँदो, काहीँ थिए राजा उग्र हुँदो राजा, राजा राजा काहीँ थिए राजा एक्रो मनको हुँदो राजा, काहीँ थिए राजा शान्त हुन्छ।
त्यसै हो।
17 वर्षदेखि 21 वर्षसम्म गराउँछ, त्यसभन्दा पछि राम्रो हुने होइन।
पढाइ अब कसो हुने कि पढाइ?
अध्ययन ठिकै हुने भने आज पछि टाइम टाइममा बिग्रिनु लाग्यो, टाइम टाइममा एक्लो हुँदैन, टाइम टाइममा बिग्रिनु छ भने आज 21 वर्षपछि राजा राम्रो हुने आयो।
त्यही
19 भनेपछि 2 वर्ष
तपाईँ त्यो 12को इक्जाम दिन लागेको छ, अहिले कसो हुने पढाइ?
त्यति राम्रो हुने बिग्रिने आएको बिग्रिने भने छ अध्ययन। अरू केही?
अरू अब जेठाजु सोधौँ कि?
सोध।
टेक विष्ट।
उमेर?
कति भयो होला?
उमेर अहिले दिएको 36 46 भयो 47 भयो, पर्खे थाहा छैन। म के गर्नु, 33 साल भन्न सुने हो। कति भयो 33 साल हुने?
जन्मिने साल भने पनि थाहा हुँदैन, कति सालमा जन्मेको।
यो गरह डुल्ने गरह छ, कसो डुलाउने गरह छ राजा, एका भाग्यमा सिउँदी दुई हुनुपर्ने भनेको छ। भएको
टेके मिस्टर।
सिउँदी त अब एकै पनि बिहा ल्यायो एकैछिन।
यहाँ
यो डुल्ने गरह छ हो कि राजा, राजा कि दोष मेटाउनु पर्ने, कि मग्नी भएको हुनुपर्ने, कि छाडेको हुनुपर्ने, कि ल्याएको हुनुपर्ने, कि दोष मेटाउनु पर्ने।
यहाँ ल्याउने
माइकमा छाडेर पनि हुन्छ त्यो।
अब त्यो त के पाउँछ नि, यही चिज म त अहिले आया नौलो नौलो हुँ, अब मतलब थाहा छैन त्यतिसम्म।
एका भाग्यमा दुई सिउँदी छ नि राजा, राजा राजा काहीँ कतै राजा मग्नी भएको छैन, दोष मेटाएको छैन भनेपछि राजा राजा 49-50 वर्षको उमेरभन्दा पहिल्यै नै राजा दुःख पाउने आयो। अरू के सोध्नु छ?
उसरी दोष नमेट्या भएपछि दोष मेटाएन भन्छ।
तपाईँ त त्यही कहिले के कहिले के तिनटा लागि आयो हेराउन त।
यो दोष मेटाउनु पर्ने भने मैले कहिले राजा राजा बाहिर देखिँदो, कहिले भित्र देखिँदो, राजा एक कुरो हुँदैन राजा, राजा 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 यो गरहको दोष मेटाउनु पर्ने राजा भाग्यमा राजा दुई सिउँदी हुनुपर्ने राजा जबसम्म दोष मेटाउँदैन राजा उतसम्म राजा दुखी बिमारी हुने राजा राजा 50 49 50 वर्षभन्दा राजा राजा अगाडि राजा धेरै दुःख पाउनु पर्ने।
दोष मेटाइदिनु कि तपाईँ उसँग गुरुसँग त्योसँग।
अरू केही सोध्नु छ?
नै अब अरू बेसी दाजु सोध्नु।
अरू केही नै
थाहा भयो। जय प्रभु। अरू कसैको केही छ?
सोध्ने युट्युबबाट सोध्ने।